हेलो, नमस्ते सबैलाई। तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामी यो भिडियो सिरिजमा क्लास 10 को कम्पल्सरी म्याथको सेट्स च्याप्टरको न्युमेरिकल इक्जाम्पल्सहरू प्र्याक्टिस गरिरहेछौँ। आज सुरु गरौँ यो फर्स्ट क्वेसनबाट। 50 जना विद्यार्थीहरू भएको एउटा कक्षामा 10 जना विद्यार्थीले गणित विषय मन पराउँछन्। 50 जना एन अफ you बराबर 50, म्याथ मन पराउने एन अफ एम बराबर 10। 10 जना विद्यार्थीले गणित विषय मन पराउँछन् तर विज्ञान विषय मन पराउँदैनन्। थोरै फरक रहेछ। भेन डायग्राममा हेर्दा म्याथ, साइन्स, 10 जनाले म्याथ मन पराउँछ तर साइन्स मन पराउँदैन भन्नाले म्याथ मात्र मन पराउने, अनि 15 जनाले साइन्स मात्र मन पराउँछ तर म्याथ मन पराउँदैन। यदि 10 जना विद्यार्थीले दुई विषय मध्ये कुनै पनि विषय मन पराउँदैनन् भने यो युनिभर्सल सेट दुईजनाले न म्याथ मन पराउँछ न साइन्स भने यो के दिएको रहेछ, एन not am बराबर 10, एन not S बराबर 15, अनि यो 2 के भयो त, N of M union S complement बराबर 2। भेन डायग्राम भने सरी एमा के भनेको छ, भेन डायग्राम बनाउनुहोस् भनेर। Venn diagram same process use गरेर, सेम मेथड युज गरेर बनाउने। अनि त्यसपछि के भनेको छ, रेसियो रे। के को ratio? Find the ratio of students who like maths to the students who like science. Math by साइन्सको ratio हुनाले N of M divided by N of S भन्नाले N of M is to N of S. यो रेसियो पत्ता लगाउन हामीलाई सुरुमा के चाहियो त, एन अफ एम चाहियो अनि एन अफ एस। हामीसित के छ, N not M N not S छ। We know that N of M भनेको N not M plus N of M intersection S हुन्छ। त्यही भएर हामीसित यो छ तर यो छैन। यो निकाल्न अर्को के रिलेसन छ त हामीसित, यो कम्प्लिमेन्टको। कम्प्लिमेन्ट अल्सो गिभन के छ, N of M union S complement बराबर 2 implies N of U minus N of M union S। यो इरेज गर्छु pencil. N of M union S बराबर 2। अब यो एन अफ you कति दिएको छ त, 50, 50 minus N not M, M union S भनेको के भयो त, यो भाग प्लस, ल यसलाई एक्स मानिदिउँ, यो भाग प्लस बाँकी रहेको यो भाग, N not M plus N not S plus N of M intersection S बराबर 2 implies 50 minus N not M कति छ, 10 र 15, 10 plus 15, 10 plus 10 plus 15 plus N of M intersection S बराबर 2 कति भयो त, 10 15 25 minus 50, 50 minus 25 25 minus n of M intersection S बराबर 2। Therefore n of M intersection S बराबर 25 माइनस 2 23। फेरि भेन डायग्राममा देखाउँ त, 23 10 15। म्याथ मन पराउने, साइन्स मन पराउने। अब now n of M is to n of S बराबर n of M divided by n of S बराबर n of M के हो त? N not M plus n of M intersection S divided by N not S plus n of M intersection S। यो कति भयो त? 10 plus 23 divided by 15 plus 23। 10 23 33 divided by 15 3 8 भनेको कति भयो त? 33:38 ratio। त्यस्तै अर्को क्वेसन छ, 85 जना विद्यार्थीको समूहमा 25 जनाले नेपाली उपन्यास मात्र पढ्न मन पराउँछन्। टोटल विद्यार्थी कति छ? एन अफ you बराबर 85। नेपाली उपन्यास मात्र मन पराउने एन not an बराबर 25 र 15 जनाले अङ्ग्रेजी उपन्यास मात्र मन पराउँछन्, एन not English बराबर 15। यदि 35 जनाले दुवै भाषाको उपन्यासमध्ये कुनै पनि उपन्यास पढ्न मन पराउँदैनन् भने न अङ्ग्रेजी नेपाली मन पराउने न अङ्ग्रेजी भनेको कम्प्लिमेन्ट कति छ त? 35। सुरुमा के सोधेको छ हामीलाई? भेन डायग्राममा देखाउनुहोस्। भेन डायग्राममा देखाउँदा यो युनिभर्सल सेट, यो नेपाली पढ्ने विद्यार्थीहरू, नेपाली नोभेल पढ्ने, यो इङ्ग्लिस नोभेल पढ्ने। एन not Nepali कति छ त? 25। एन not English कति छ? 15। कुनै नि नपढ्ने 35। भेन डायग्रामबाट यति थाहा हुन्छ। अब सेकेन्ड पार्टमा find the ratio of students who read Nepali novel to the students who read English novel. N of N is to N of E E कति हुन्छ त यो सोधिरहेको छ। अघि गरेको प्रब्लम जस्तै लगभग सेम टु सेम भयो। कसरी गर्ने त यो? सुरुमा यो रिलेसनबाट यो रिलेसन युज गरेर एन अफ एन युनियन ई, म रफमा गर्छु यो, तपाईँहरू आफै सल्भ गर्नुहोला। बराबर 35 छ त N of U minus N of N union E बराबर 35 अनि N of U minus N not N plus N not E plus N of N intersection E बराबर 35। 35 गर्नु होला। यहाँ सब यसको भ्यालु छ, यसको भ्यालु छ, यसको भ्यालु छ, अनि यो मात्र अननोन छ, यसको भ्यालु आउँछ केही, एन अफ एन इन्टरसेक्सन ई को भ्यालु समथिङ आउँछ, अनि त्यो भ्यालुलाई यहाँ राखिदिनु होला। N of N upon N of E छ हामीसित, के हुन्छ त? N not N plus N of N intersection E divided by N not E plus N of N intersection E। अब यो सल्भ गऱ्यो भने तपाईँको एक्ज्याक्ट रेसियो आउँछ।
अब नेक्स्ट क्वेसनतिर जाउँ। In a survey, 1/3 youth like only iPhone and 80 don't like iPhone. 80 don't like iPhone at all. Also 2/5 youth like Android phone, but 40 like none of them. भन्नाले आइफोन मन पराउने कति छ त? 2/5, 2/5 छ। 2/5 मानौँ। टोटल कति छ त? एन अफ you कति छ? एक्स भन्यो भने 2x/5 भयो। अनि के भनेको छ? And 80 don't like iPhone at all, आइफोनै मन पराउँदैन अरे। एन अफ I complement बराबर 80। Also 2/5 youth like Android phone. N of A बराबर त्यो नि 2x/5 नै छ अरे। 40 like none of them. N of I union A complement, न आइफोन मन पराउने न एन्ड्रोइड फोन मन पराउने कति छ त? 40। अब क्वेसनमा के सोधेको छ त? भेन डायग्राममा देखाउनुहोस्। भेन डायग्राममा देखाउनु पऱ्यो भने यो युनिभर्सल सेट, यो आइफोन मन पराउनेको समूह, यो एन्ड्रोइड फोन मन पराउनेको समूह। 40 जना न आइफोन मन पराउँछ न एन्ड्रोइड मन पराउँछ। आइफोन मन पराउने यो कति छ? 2x/5 छ। अनि यो कति छ? 2x/5। अब सेकेन्ड पार्टमा how many youth like both types of phone? Both कतिले मन पराउँछ त? दुवै। यो अब यो बोथ निकाल्नलाई हामीलाई के सोधेको छ त? के दिएको छ त? बोथ निकाल्न हामी कसरी बोथ निकाल्न सक्छौँ? हामीलाई युनियनको फर्मुला लगाएर, जस्तै I union ए को फर्मुला के हुन्छ त? N of I plus N of A minus N of I intersection A. I intersection A यो दिएको छ, यो दिएको छ, तर एक्ज्याक्ट दिएको छैन, एक्स भेरिएबलको टर्ममा दिएको छ। अनि यसको ठाउँमा के राख्न सकिन्छ? N of U minus N of I union A complement बराबर एन अफ I कति छ? 2x/5 plus 2x/5 minus N of I intersection A। हामी अनि एन अफ you भनेको नि के छ? X minus N of I union A complement कति छ? 40 बराबर 4x/5 minus N of I intersection A। यो भनेको यसलाई यता ल्यायो भने N of I intersection A बराबर 5 त्यो गर्यो भने के हुन्छ? 5 4x upon 5 minus x plus 40 हुन आउँछ। यसलाई थोरै सल्भ गऱ्यो भने 4x minus 5x minus x by 5 plus 40 हुन्छ। N of I intersection A यो हो, तर एक्सको भ्याल्यु थाहा छैन। हामीलाई के दिएको छ? N of I complement also के दिएको छ त? एन अफ I complement बराबर 80। I complement भनेको यो बाहेक, यो आई पुरै बाहेकको यो सबै, यो बाहिरको यो बाहेक सबै भन्नाले इम्प्लाइज N of U minus N of I बराबर 80 implies N of U भनेको के हो? एक्स, एन अफ I भनेको 2x by 5 बराबर 80 implies 5x minus 2x, 5x minus 2x by 5 बराबर 80। यो भनेको 3x बराबर 80 इन्टु 5 भनेको 400। यो सल्भ गर्दा एक्स भनेको कति आयो त? 400 divided by 3। 400 divided by 3। अब माथिको इक्वेसनबाट के लेख्न सकिन्छ? Therefore n of I intersection A बराबर minus x by 5, minus x by 5 plus 40 भनेको कति भयो त? Minus 400 by 5 3 जा 15 प्लस 40। यो सल्भ गर्दा माइनस 400 माइनस प्लस 600 डिभाइडेड बाई 15 बराबर 200 डिभाइडेड बाई 15। हाम्रो एक्ज्याक्ट नम्बर फ्र्याक्सनमा आउनुको कारण यहाँ क्वेसनमा एन अफ I 1/3 भनेको रहेछ। 1/3 मैले मिस्टेकली 2/5 लेखेको रहेछु, त्यही भएर तपाईँहरू 1/3 1/3 राखेर सल्भ गर्नुहोला। अब हामी त्यो क्वेसनहरू जसमा तीनवटा सेटहरू दिएको हुन्छ, ए, बी र सी, त्यो न्युमेरिकल इक्जाम्पलहरू हेर्नतिर लागौँ। त्यो न्युमेरिकल इक्जाम्पलहरू प्र्याक्टिस गरौँ। The first इक्जाम्पलमा हामीलाई के दिएको छ? यदि एन अफ ए बराबर 48, एन अफ बी बराबर 51, एन अफ सी बराबर 40 अनि n of A intersection B बराबर 11, n of B intersection C बराबर 10, n of C intersection A बराबर 9 अनि A intersection B intersection C बराबर 4 दिएको छ। अनि लास्टमा युनिभर्सल सेट, युनिभर्सल टोटल कति छ त? 120 भए के फाइन्ड आउट गर्न हो भनेको छ? N of A union B union C अनि दोस्रो नम्बरमा n of A union B union C complement अनि अन्तिममा त्यो सबैलाई भेन डायग्राममा देखाउनु। यो प्रब्लम धेरै नै इजी छ। यसमा डिरेक्टली फर्मुला युज गर्दा हुन्छ। जस्तै ए नम्बरमा n of A union B union C भनेको के हुन्छ त? सबैलाई जोडिदिने सिङ्गल सिङ्गल, एनए, एनबी, एनसी, अनि त्यसपछि सबैको इन्टरसेक्सनलाई घटाइदिने, n of A intersection B minus n of B intersection C minus n of C intersection A। अनि लास्ट अन्तिममा सबैको तिनवटैको इन्टरसेक्सनलाई जोडिदिने, n of A intersection B intersection C, किनकि यो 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 घटाउँदा n of A intersection B intersection C नि एक्सक्लुड भइसकेको हुन्छ। जस्तै ABC, ABC, A intersection B यो पुरै घटिरहन्छ, अर्को पालि बी इन्टरसेक्सन सी यो घटिरहन्छ, अर्को पालि यो सी इन्टरसेक्सन यो घट्दा लास्टमा अन्तिममा यो नै इन्क्लुड भएको हुँदैन, त्यही भएर यति मिसिङ हुने हो। त्यही भएर लास्टमा हामीले यहाँ यो जोड्ने भयो। अब यसमा डिरेक्ट भ्याल्यु राखिदिने, कति छ 48 plus N of B 51 plus 40 minus 11 minus 10 minus 9 plus 7। यो सल्भ गऱ्यो भने 113 हुन आउँछ। यो सिम्पल छ, धेरै नै इजी। अब बीमा के सोधेको छ? N of A union B union C complement. यो भनेको जुन कुराको कम्प्लिमेन्ट छ त्यसलाई युनिभर्सल सेटबाट घटाइदिने। ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट छ भने युनिभर्सल सेटबाट ए युनियन बी युनियन सीलाई घटाइदिने। कति भयो त? युनिभर्सल सेटको कति छ भ्याल्यु? 120। 120 माइनस 113 कति आयो त? 7। अब लास्टमा भेन डायग्राममा देखाउँदा सेट ए अलि विचार गरेर बनाउनु होला। जस्तै इन्टरसेक्सन पोइन्टहरू धेरै सानो नहोस्, नम्बरहरू भ्याल्युहरू लेख्दा तपाईँहरूलाई गाह्रो नहोस्, त्यही भएर सबै सेटहरू अलिक ठुलो ठुलो बनाउनु होला। जस्तै यो सेट ए, यो सेट बी, यो सेट सी। अब के छ? ए इन्टरसेक्सन बी कति दिएको छ? इन्टरसेक्सन बी होइन, सुरुमा सबैको कमन हेरौँ है। A intersection B intersection C कति दिएको छ? 4। यो यति पार्ट 4 हो। अब त्यसपछि सुरुमा सबभन्दा सानो पार्टदेखि स्टार्ट गरौँ, जस्तै यहाँदेखि स्टार्ट गर्दा नि हुन्छ। A union B union C complement 7 छ, 7 बाहिर लेखिदिउँ। अनि त्यसपछि सानो कुन छ? यो एरियामा सानो A intersection B intersection C, यो सबैको कमन हुनाले सबैको कमनबाट सुरु गर्ने, 4 यो छ। अब त्यसपछि के ए इन्टरसेक्सन बी कति छ? ए इन्टरसेक्सन बी, इन्टरसेक्सन बीको भ्याल्यु 11, तर इन्टरसेक्सन बी भनेको के हो त? यहाँदेखि यो पुरै एरिया इन्टरसेक्सन बी 4 यहाँ युज भइसकेको छ। इन्टरसेक्सन बी कति छ? 11, बाँकी कति भयो? यहाँ 7। अब B intersection C, B intersection C भनेको यो पुरै, बी इन्टरसेक्सन सी कति छ? 10, 4 यहाँ कमन गइसकेको छ 6। त्यसै सी इन्टरसेक्सन एमा 9 छ, 4 यहाँ गइसक्यो 5। अब एन अफ ए कति छ? 48। 48मा यो 7, यो 4, यो 11, 5 4 9, 9 7 16, 48 16, 32, 32। बीमा एन अफ बी कति छ? 51। 51मा 7 4 11 6 17, कति भयो त? 4 3 34। एन अफ सी 40, 40मा 4 6 र 5 युज भइसकेको छ, 6 4 10 5 15, 40मा 15 घटाउँदा 25। भेन डायग्राम यति नै। त्यस्तै अर्को न्युमेरिकल इक्जाम्पल हेरौँ। 100 जना मानिसहरूमा गरिएको एउटा सर्वेक्षणमा 100 जना एन अफ you बराबर 100, 65 जनाले कान्तिपुर, एन अफ के बराबर 65, एन अफ गोरखापत्र पढ्ने कतिजना? 45। त्यसपछि हिमालयन टाइम्स एन अफ एच बराबर 40, र 5 जनाले तिनवटै भनेपछि के इन्टरसेक्सन जी इन्टरसेक्सन एच भनेको कति भयो त? 5 जना छ भने के सोधेको छ हामीलाई? पार्ट एमा भेन डायग्राममा देखाउनुहोस् अनि पार्ट बीमा how many people तिनवटै पत्रिका नपढ्ने कति थिए? तिनवटै पत्रिका नपढ्ने, न कान्तिपुर, न गोरखापत्र, न हिमालयन टाइम्स नपढ्ने भनेपछि K union G union H complement. अब सोलुसन गर्दा यसको भेन डायग्राममा देखाउनु पर्दा यो युनिभर्सल सेट, यो कान्तिपुर पढ्नेहरूको समूह, यो गोरखापत्र, यो हिमालयन टाइम्स। हामीलाई सबैको कमन कति छ? तिनवटै पढ्ने कतिजना छ? 5 जना। बाँकी दिएको अरू अरू डाटामा 25 जनाले कान्तिपुर तथा गोरखापत्र, N of K intersection G बराबर 25, एन अफ कान्तिपुर तथा हिमालयन टाइम्स के इन्टरसेक्सन एच बराबर कति? 20। अनि 15 जनाले गोरखापत्र र Himalayan Times, Gorkha G intersection H बराबर 15। यो दिए अनुसार भेन डायग्राममा फिल गर्दा के इन्टरसेक्सन जी कति छ? 25। 5 यहाँ सबैको इन्टरसेक्सनमा युज भइसकेको छ, बचेको 20। अब के इन्टरसेक्सन एच कति छ? 20। के इन्टरसेक्सन एच 20 छ त 5 यहाँ युज भइसक्यो, यहाँ 15। जी इन्टरसेक्सन एच कति छ? 15। 5 यहाँ युज भइसक्यो, यो 10। अब बाँकी रहेको एन अफ के कति छ? 65। 65मा 20। एन अफ के भनेको त यो पुरै होल एरिया हो। अब यसमा 65 मध्ये 20, 15, 5, 20, 20, 20, 40 यहाँ युज भइसक्यो। अनि बाँकी कति रह्यो त? 25। त्यस्तै गोरखापत्र पढ्नेहरू 45, 45को 30, 35, 35 यहाँ युज भइसक्यो, 10। त्यस्तै हिमालयन टाइम्स पढ्नेहरू 40, 15, 5, 20, 10, 30, बाँकी 10। भेन डायग्राममा यति नै देखाउने। अनि के सोधेको छ त सेकेन्ड पार्टमा? N of K union G union H complement. त्यो भनेको के हो? एन अफ युबाट जेको कम्प्लिमेन्ट निकालिरहेको छौँ त्यसलाई घटाइदिने, K union G union H. N of U कति छ त? 100। अब यसको यो फर्मुलामा राखिदिने, एन अफ के प्लस यो फर्मुलामा राखेर N of G plus N of H minus N of K intersection G minus N of G intersection H minus N of H intersection K. K intersection H, H intersection K जे लेख्दा नि फरक पर्दैन, प्लस अन्तिममा सबैको कमनलाई एड गरिदिने, के इन्टरसेक्सन जी इन्टरसेक्सन एच। यस्तो गरे नि हुन्छ, नत्र सिधै भेन डायग्रामबाट यो प्लस यो प्लस यो प्लस सबै एलिमेन्टहरू सबै नम्बरहरूलाई एड गरिदिने। जस्तै के छ त? 25 plus 20 plus 5 plus 15 plus 10 plus 10 plus 10, 25 25 15 10 10 10 10 10 10, कति भयो त? 100 माइनस 25 20 45 50 65 75, 85, 95, 95 बराबर कति भयो त? 5। भेन डायग्राममा यही 5लाई बाहिर देखाइदिने, जी आन्सर। आजको भिडियोमा त्यो न्युमेरिकल इक्जाम्पल्सहरू यति नै। अब आउने भिडियोमा थप 3वटा सेटको न्युमेरिकल इक्जाम्पल्सहरू गर्नेछौँ। नेपाल अनलाइन स्कुललाई सपोर्ट गर्दै गर्नुहोला।